तपाईलाई कहिलेकाहीँ अत्यन्त कमजोरी महसुस हुन सक्छ, ज्वरो आउन सक्छ, पिसाब पोल्न सक्छ, अण्डकोष दुखिरहेको महसुस हुन सक्छ। यस्तो अवस्थामा मलाई एचआईभी भयो कि भनेर तपाईले शङ्का गरिरहनु भएको हुन सक्छ। तपाईको कतै असुरक्षित यौन सम्पर्क भएको पनि हुन सक्छ। त्यस्तो भएपछि पनि तपाईलाई झन मलाई एचआईभी भयो कि भन्ने डर लागिरहेको अवस्था हुन्छ। के साँच्चै तपाईलाई एचआईभी भएर मात्रै अघि मैले भने जस्ता लक्षणहरू देखा पर्छन् त? यो कुरालाई तपाईहरूले राम्ररी बुझ्नु जरुरी छ। एचआईभी भनेको के हो? एचआईभी भनेको एउटा दीर्घ रोग हो, यो मृत्युदण्ड होइन। पहिले पहिले जब एचआईभी संक्रमणलाई व्यवस्थापन गर्ने तरिकाहरू पत्ता लागेका थिएनन्, त्यतिखेर एचआईभी भन्ने भाइरसले हाम्रो शरीरलाई संक्रमण गर्यो भने मृत्यु अवश्यम्भावी छ, अर्थात् त्यसबाट मृत्यु नै हुन्छ भनेर सोच्ने गरिन्थ्यो र त्यसरी सोचेको अवस्थामा यो मृत्युदण्ड हो कि जस्तो पनि हामीलाई लाग्न सक्थ्यो। तर आधुनिक औषधिले, आधुनिक उपचार पद्धतिले एचआईभीलाई एउटा दीर्घ रोग जस्तो बनाइदिएको छ। अर्थात् कोही मान्छेलाई दम छ, खोकी छ या शरीरमा पानीहरू जम्ने या शरीर सुन्निने रोग छ भने त्यो रोग त तपाईँको दीर्घ रोग हो, या डायबिटिज नै छ, मधुमेह छ भनौँ न, हो त्यस्तो रोग त दीर्घ रोग हो, त्यसको उपचार गरिरहनुपर्छ, त्यसलाई छोड्न मिल्दैन, त्यो भने अवश्य हो। तर त्यसले अवश्य मृत्यु नै गराउँछ, त्यही कारणले मान्छे मर्छ या छिटै मर्छ भन्ने कुरा भने अहिले गलत हो भन्ने प्रमाणित हुँदै गएको छ। एचआईभी भनेको ह्युमन इम्युनो डिफिसियन्सी भाइरस भन्ने एक किसिमको भाइरस रोग लगाउने कीटाणुको नाम हो। त्यसकारण एचआईभी संक्रमण भएका, अर्थात् त्यो कीटाणु हाम्रो शरीरमा प्रवेश गरेर त्यसले काम गर्न थालेका सबै अवस्थामा त्यो एड्ससम्मै जान्छ भन्ने छैन। भाइरस पसिसकेपछि त्यसले पक्कै एड्स गराउँछ भन्ने होइन। एड्स भनेको चाहिँ रोगको अन्तिम चरण हो। कतिपय कुराहरू अन्तिम चरणमा नपुगिकन पहिले नै कमजोर हुन पनि सक्छन्। हो, अहिले आधुनिक उपचार पद्धतिले गर्दाखेरि ह्युमन इम्युनो डिफिसियन्सी भाइरसको संक्रमण पनि त्यस्तै भएको छ। त्यसकारणले तपाईहरूले कसरी ह्युमन इम्युनो डिफिसियन्सी भाइरसको संक्रमण भए नभएको पत्ता लगाउने, के के गर्दाखेरि यो भाइरस सर्छ, के के गर्दाखेरि यो भाइरस सर्दैन र यो भाइरस भइहाल्यो भने पनि कसरी त्यसलाई एड्स हुन नदिइकन बीचमै कमजोर बनाउने, निस्तेज बनाउने भन्ने बारेमा मेरो आजको भिडियो छ। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। तपाईहरूले मसँग अनलाइनमा जोडिएर प्रत्यक्ष कुराकानी गर्ने इच्छा राख्न सक्नुहुन्छ, त्यस्तो सम्भव पनि छ। तर त्यसको लागि तपाईहरूले मलाई डाइरेक्ट फोन कल गर्ने होइन। डाइरेक्ट फोन कल गर्यो भने मैले नभ्याएर नउठाउन सक्छु, तर तपाईँले मेरो सहयोगीको नम्बरमा पहिले नै फोन कल गरेर समय लिइसक्नुभयो, तपाईँले कुराकानी गर्ने समय मिलाइसक्नु भएको छ भने अवश्य पनि मसँग भेट हुन सक्छ र तपाईँले आफ्ना समस्याहरूबारे मसँग छलफल गर्न सक्नुहुन्छ। यो ह्युमन इम्युनो डिफिसियन्सी भाइरस भन्ने जुन एचआईभी भाइरस छ नि, यसले हाम्रो शरीरको रोग प्रतिरक्षा प्रणाली, अर्थात् हामीलाई रोगबाट बचाउने हाम्रो शरीरको जुन प्रणाली छ नि, हाम्रो शक्ति छ नि, हो त्यो शक्ति भएका तन्तुहरूलाई नै नाश गरिदिन्छ, जसले गर्दाखेरि हामीलाई जुनसुकै रोग पनि लाग्न सजिलो हुन्छ। खास गरी सरुवा रोगहरू हामीलाई बढी लाग्ने गर्छन्। यसरी रोग सजिलैसँग सर्न सक्ने सम्भावना बढ्दै गएपछि हामीलाई कुनै पनि हलुका रोगले पनि, कुनै पनि सानोभन्दा सानो रोगले पनि मृत्युसम्म लैजान सक्छ। तर कतिखेर लैजान सक्छ? अघि नै मैले भने जस्तो यसको बारेमा हामीले कुनै वास्ता नै गरेनौँ, उपचार नै गरेनौँ, यो भएको छ कि छैन भन्ने पत्ता नै लगाएनौँ भन्ने अवस्थामा मात्रै यसले हामीलाई मृत्युसम्म पुर्याउन सक्छ। होइन भने यसलाई हामी निस्तेज गर्न सक्छौँ। यो प्रविधि, यो उपचार पद्धति अहिले विकास भइसकेको छ, अर्थात् यसलाई हामी निस्तेज पार्नतिर लाग्नुपर्छ, जुन सम्भव छ। एचआईभी केवल चार किसिमका तरल पदार्थहरू जो हाम्रो शरीरमा पाइन्छन् तिनीहरूबाट सर्न सक्छ। ती चारवटा तरल पदार्थ के के हुन् त? एउटा त रगत हो, रगतको रगतसँग कन्ट्याक्ट भयो भने यो सर्न सक्छ। जुन व्यक्तिलाई लागेको छ त्यो व्यक्तिबाट अर्को व्यक्तिमा सर्नको लागि रगतको रगतसँग मिलन भयो भने सर्न सक्छ। वीर्यबाट पनि यो सर्न सक्छ। वीर्य भन्नाले यौन सम्पर्क गरिसकेपछि निस्किने वीर्य मात्र होइन, त्योभन्दा पहिले प्रिकमको रूपमा जुन चिप्लो चिप्लो पदार्थ निस्किन्छ नि अथवा योनि मार्गबाट निस्किन सक्छ, हो त्यो पनि एकअर्कासँग मिसियो भनेदेखि एचआईभी संक्रमण सर्न सक्छ। योनिमा भएको तरल पदार्थले पनि सर्न सक्छ भनेर त मैले भनिहालेँ। आमाको दुधबाट पनि बच्चालाई एचआईभी कीटाणु सर्न सक्छ। केबाट सर्दैन, कुन कुन हाम्रा व्यवहारबाट एचआईभी सर्दैन, त्यो बुझ्नु एकदम जरुरी छ। अँगालो मार्दाखेरि सर्दैन, हात मिलाउँदाखेरि सर्दैन, एउटै थालीबाट खानेकुरा खाँदाखेरि अथवा जुठो खानेकुरा खाएर मात्रै पनि सर्दैन, एउटै पाइखाना, शौचालय अथवा पोखरी प्रयोग गर्ने, एउटै धारामा नुहाउने गरेको कारणले पनि एचआईभी सर्दैन। अर्को व्यक्तिले खोक्दाखेरि अथवा हाच्छिउँ गर्दाखेरि उसको मुखबाट र्यालका छिटाहरू अथवा सिँगानका छिटाहरू हाम्रो शरीरमा आएर एचआईभी सर्दैन। र्याल, पसिना, आँसु, पिसाब, दिशा केहीबाट पनि एचआईभी सर्दैन। सर्ने मुख्य बाटोहरू कुन कुन हुन् त भन्दाखेरि असुरक्षित मलद्वारमा सम्भोग, योनिमा सम्भोग, सुईले इन्जेक्सन दिँदाखेरि त्यही सुई दुईभन्दा बढी व्यक्तिमा एउटै सुई प्रयोग गर्यो भनेदेखि यो सर्न सक्छ, किनभने रगतको रगतसँग कन्ट्याक्ट हुने सम्भावना बढी हुन्छ। गर्भवती आमाबाट बच्चामा सर्न सक्छ, तर यसलाई समयमै उपचार गरेर रोक्न पनि सकिन्छ। मुख मैथुनबाट लगभग सर्ने सम्भावना कम हुन्छ, तर दुवैजनाको मुखमा वा गिजामा घाउ छ भनेदेखि रगतको रगतसँग कन्ट्याक्ट भएर यो सर्न सक्छ। अब एचआईभी संक्रमणमा विन्डो पिरियड भन्ने एउटा भनाइ छ, त्यो अत्यन्त जरुरी छ। विन्डो पिरियड भनेको के हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एचआईभी संक्रमण भइसकेपछि अर्थात् एचआईभी को जीवाणु हाम्रो शरीरमा प्रवेश गरिसकेपछि कतिलाई त केही पनि हुँदैन वर्षौंसम्म, कसै कसैलाई भने 2 देखि 6 हप्तापछि फ्लू जस्तो अर्थात् ज्वरो आए जस्तो अथवा हामीलाई रुगाखोकी मर्की लागे जस्तो लक्षण देखिन सक्छ, जुन अरू भाइरसको संक्रमणमा पनि हुन्छ र हामीले वास्ता गर्दैनौँ। अब विन्डो पिरियड भनेको चाहिँ संक्रमण भएको अर्थात् यो एचआईभी को जीवाणु हाम्रो शरीरभित्र पसेपछि अब विन्डो पिरियड भन्ने कुरो एचआईभी संक्रमणमा धेरै प्रयोग गरिन्छ। धेरै मानिसहरूले विन्डो पिरियडको बारेमा बुझ्नु भएको छैन, नबुझिकन सुन्नु चाहिँ भएको हुनसक्छ। त्यसकारणले उहाँहरूले यसबारेमा धेरै भ्रमहरू पालिरहनु भएको मैले पाएको छु। एचआईभी को कीटाणु अर्को व्यक्तिबाट हाम्रो शरीरभित्र पसेको र जाँच गर्दाखेरि त्यो पोजिटिभ देखिन जति समय लाग्छ बीचको समय, त्यसलाई विन्डो पिरियड भनिन्छ। अर्थात् घरको भित्तामा झ्याल छ भने झ्यालभन्दा माथि पनि गाह्रो छ, तल पनि गाह्रो छ, तर बीचमा खुला छ भने जस्तै कीटाणु प्रवेश भइसकेपछि कीटाणु प्रवेश गर्ने बित्तिकै जाँच्यो भनेदेखि यो पोजिटिभ देखिँदैन, केही समय यसलाई पोजिटिभ देखिन लाग्छ। हो, त्यो कीटाणु प्रवेश गरेको समयदेखि हामीले जाँच्दाखेरि पोजिटिभ देखिन लाग्ने बीचको जुन समय हो नि, त्यसलाई विन्डो पिरियड भनिन्छ। यो तीन किसिमबाट जाँचेर पत्ता लगाउन सक्छौँ। ऱ्यापिड एन्टिबडी टेस्ट भनेर हामी भन्छौँ एउटा। त्यो ऱ्यापिड एन्टिबडी टेस्ट भनेको हामीले एचआईभी कुनै क्लिनिकमा गयौँ भनेदेखि, यौन सम्बन्धी क्लिनिकमा गयौँ भनेदेखि अथवा घरमै हामीले किटहरू ल्याएर टेस्ट गऱ्यौँ भनेदेखि हाम्रो औँलाको टुप्पामा रगत चाहिँ हामीले निकालेर हामीले जाँच्यौँ भनेदेखि यो जाँच्न सकिन्छ। यसलाई ऱ्यापिड एन्टिबडी टेस्ट भनेर भनिन्छ। यो चाहिँ कति मान्छेहरूलाई 4 हप्तापछि नै देखिन सक्छ पोजिटिभ यो टेस्टबाट छ भने, कति मान्छेलाई 12 हप्तासम्म अर्थात् 3 महिनासम्म केही पनि नदेखिन सक्छ र 3 महिनापछि जाँच्दाखेरि भने यो टेस्ट पोजिटिभ आउन सक्छ। अब लामो समयसम्म पोजिटिभ नहुने, पोजिटिभ नदेखिने भएको कारणले गर्दाखेरि मानिसलाई दिक्क भयो, पत्ता लगाउने गाह्रो भयो, कहिले टेस्ट गर्ने भन्ने थाहा भएन, टेस्ट गर्दा पनि देखिएन भनेर मानिस ढुक्क हुने अवस्था आयो, तर पछि फेरि पोजिटिभ छ भन्ने धेरै पछि जाँच्दाखेरि देखिने भयो भन्ने कुराको लागि अहिले चौथो जेनेरेसनका टेस्टहरू पनि आएका छन्। यस्तो खालको चौथो जेनेरेसन अर्थात् फोर्थ जेनेरेसन टेस्ट भनिने जुन टेस्टहरू हुन्, त्यसले 2 देखि 4 हप्तापछि नै कीटाणु हाम्रो शरीरमा प्रवेश गरेको 2 देखि 4 हप्तापछि नै यो टेस्ट पोजिटिभ देखिन सक्छ र यो बढी भरपर्दो टेस्ट पनि हो। पहिले गरिने जुन ऱ्यापिड एन्टिबडी टेस्ट भन्ने हामीले घरमै गर्न सक्ने वा क्लिनिकहरूमा, सामान्य क्लिनिकहरूमा गर्ने जुन टेस्ट जसको विन्डो पिरियड 12 हप्तासम्म हुन सक्छ भनेर मैले भने, त्योभन्दा यो टेस्ट बढी भरपर्दो टेस्ट हो। अब अर्को टेस्ट हुन्छ न्याट टेस्ट भन्ने, NAT न्याट भनिने यो टेस्टमा हाम्रो शरीरमा रोगको कीटाणु प्रवेश गरेपछि हुने परिवर्तन मात्रै जाँचिने होइन, यसमा त्यो कीटाणुको शरीरको तत्त्वहरूको जाँच पनि हुन्छ, जसले गर्दाखेरि सङ्क्रमण भएको 10 देखि 14 दिनभित्रै यो टेस्ट पोजिटिभ आउन सक्छ। यदि पोजिटिभ रहेछ भने 10 देखि 14 दिनभित्रै त्यो देखिन सक्छ। यो छिटो देखिने टेस्ट हो, अलिकति महँगो भने हुन्छ। त्यसैले तपाईँले साँच्चै राम्रोसँग एचआईभी भएको छ कि छैन भन्ने टेस्ट गर्न चाहनुहुन्छ वा तपाईँलाई त्यसको शङ्का भएको छ, क्लियर हुन चाहनुहुन्छ भनेदेखि चौथो हप्तामा चौथो पुस्ताको टेस्ट गर्नुहोस्, फोर्थ जेनेरेसन टेस्ट। 12 हप्तामा फेरि परीक्षण गरेर ढुक्क हुनुहोस् र यो बिचमा तपाईँले आफ्नो यौन साथीसँग कन्डम मात्रै प्रयोग गरेर यौन सम्पर्क गर्नुहोस् अथवा यौन सम्पर्क राख्दै नराख्नुहोस् शङ्का छ भने। अब एचआईभी परीक्षण कहाँ र कसरी गर्ने भन्ने बारेमा पनि धेरैलाई शङ्का भएको र धेरै अलमल भएको पाउँछु म। परीक्षण नै एकमात्र तरिका हो। यौन सक्रिय भएका अर्थात् यौन सम्पर्क राखिरहने सबै मान्छेलाई वर्षमा कम्तीमा एकपटक, खास गरी एकभन्दा बढी व्यक्तिसँग तपाईँको बेला बेलामा यौन सम्पर्क हुन्छ र त्यस्तो यौन सम्पर्क अपरिचित अर्थात् भर्खर भर्खर चिनेका मानिसहरूसँग पनि हुने गर्छ भने त तपाईँले झन् टेस्ट गरिरहनु पर्ने हुन्छ। तर एक वर्षमा एकपटक गऱ्यो भने ठिकै हुन्छ। परीक्षण मैले अघि नै भने जस्तो औँलाको टुप्पाबाट रगत निकालेर गरिने 20 मिनटमै रिजल्ट आउने, तर 2-3 महिनासम्म नदेखिन, पोजिटिभ नदेखिन सक्ने टेस्टको मैले नाम लिएँ, जसको घरमै पनि किट ल्याएर पनि टेस्ट गर्न सक्नुहुन्छ र अलि दुर्गम क्षेत्रमा त ड्राइड ब्लड स्पट अर्थात् सुकेको रगतबाट पनि यसको परीक्षण गर्न सकिन्छ। सरकारी अस्पताल, स्वास्थ्य चौकी, एनजिओहरूमा, निजी क्लिनिकहरूमा यस्तो टेस्टको सुविधा हुन्छ। यसको गोपनीयता सम्बन्धित स्वास्थ्य निकायहरूले राख्ने गर्छन्। तपाईँले अझ भन्नुभयो भने त यसको गोप्यता राखिन्छ। यो मृत्युदण्ड होइन। पोजिटिभ टेस्ट आयो भन्दैमा तपाईँ डराइहाल्नुपर्ने केही पनि छैन। हो, तपाईँले पोजिटिभ टेस्ट आयो एचआईभीको भनेदेखि तपाईँले उपचार चाहिँ सुरु गर्नुपर्छ। यसको उपचार छ, तर यसको उपचारले कीटाणुलाई निस्तेज भने बनाउँछ, कीटाणुलाई सधैँको लागि नाश भने गर्दैन। त्यसकारण यो उपचार नियमित गरिरहनु पर्ने हुन्छ। जस्तो डायबिटिज भएको मान्छेले औषधि खाइरहनु पर्ने हुन्छ जीवनभरि, वा थाइरोइड भएको मान्छेले खाइरहनु पर्ने हुन्छ भने जस्तै चाहिँ हो, तर यो निकै नहुने रोग भने होइन। कन्डमको प्रयोग गर्नुपर्छ। तपाईँले आफ्नो पार्टनरसँग यौन सम्पर्क गर्दाखेरि कन्डम प्रयोग गर्नुहोस्। भर्सक एउटै पार्टनर तपाईँले यौन सम्पर्कको लागि सम्पर्क राख्ने गर्नुभयो भने झन् राम्रो। अर्को कुरा, पार्टनरलाई तपाईँले जानकारी चाहिँ दिनुपर्छ। जानकारी दिनुभयो भने उसले पनि सुरक्षाका उपायहरू अपनाउन सक्छ। नेगेटिभ रिजल्ट हुनु भनेको चाहिँ जुन बेला तपाईँले टेस्ट गर्नुभयो त्यतिखेर एचआईभी छैन है भन्ने जनाउने हो। त्यो तपाईँको लागि सधैँको लागि तपाईँ पास भएको, अब कहिले पनि एचआईभी सर्नै सक्दैन भन्ने ग्यारेन्टी भने होइन। तपाईँ आफूलाई यो सरेको छैन भन्ने तपाईँ ढुक्क हुनुहुन्छ र कुनै पनि अर्को व्यक्तिसँग तपाईँले असुरक्षित हुन सक्ने खालको यौन सम्पर्क राख्न सक्ने सम्भावना छ भने तपाईँले त्यस्तो यौन सम्पर्क हुनुभन्दा अगाडि नै प्री एक्सपोजर प्रोफाइल्याक्सिस भन्ने एक किसिमको उपचार पद्धति हुन्छ, हो त्यसको औषधिहरू खानुभयो भनेदेखि तपाईँलाई एचआईभीको कीटाणु सर्दैन र सरे पनि यो आफै निस्तेज हुन्छ। अर्को चाहिँ तपाईँले यौन सम्पर्क राखिसक्नुभयो, त्यो यौन सम्पर्क असुरक्षित भएको हो कि भन्ने तपाईँलाई शङ्का लागेको छ भनेदेखि तपाईँले 72 घन्टाभित्र, जस्तो कन्डम च्यातियो, कसैलाई बलात्कार भयो या अर्को व्यक्तिले पनि प्रयोग गरेको सुईले तपाईँलाई घोच्यो वा रगतको रगतसँग कन्ट्याक्ट भयो जस्तो तपाईँलाई लाग्छ भनेदेखि 72 घन्टाभित्र तपाईँले औषधि सुरु गर्न सक्नुहुन्छ र त्यसले तपाईँको शरीरमा एचआईभीको कीटाणु प्रवेश गरिसकेको छ भने पनि तपाईँलाई एचआईभी सङ्क्रमण गराउन सक्दैन र एड्स हुने त कुरै भएन। एचआईभी पोजिटिभ भइसक्यो व्यक्तिले, जाँच्दाखेरि एचआईभी पोजिटिभ देखिसक्यो भने पनि तपाईँले एन्टिरेट्रोभाइरल थेरापी अर्थात् एचआईभीको विरुद्ध खाने जुन औषधि हो त्यो खानुभयो भनेदेखि तपाईँलाई यसको लक्षण बढ्दैन, यसको लक्षणहरू देखिँदैन र तपाईँ एड्स नभइकन नै जीवनभर बाँच्न सक्नुहुन्छ। त्यतिखेर तपाईँले कन्डम नै प्रयोग गर्नु भएन भने पनि अर्को व्यक्तिलाई एचआईभी सार्न सक्ने सम्भावना पनि हुँदैन। डराएन र टेस्ट गरेर आवश्यक रोकथामको उपाय अपनायो अथवा आवश्यक औषधि प्रयोग गर्यो भनेदेखि एड्स हुनेसम्म जाँदै जाँदैन। एड्स नभइकन स्वस्थ व्यक्तिले जस्तै पूर्ण जीवन बाँच्न सकिन्छ भन्ने कुरा बुझ्नुभयो। आजको मेरो यो भिडियो अथवा मेरो यो अडियो भिडियो सफल भयो भन्ने बुझ्छु। आजलाई यति, फेरि अर्को भिडियोमा भेटौँला।